नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा साप्ताहिक रूपमा बज्ने गर्दछ कार्यक्रम हेल्थ हटलाइन र आज हामी मंगलबार फेरि आइसकेका छौँ र यो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ Nepal Cancer Hospital and Research Centre, जुन हरिसिद्धिमा अवस्थित छ। र कार्यक्रममा हामी रोगसँग सम्बन्धित विशेषज्ञ सँग कुराकानी गर्ने गर्दछौँ, विभिन्न रोगहरूसँग सम्बन्धित। खास गरी चाहिँ हामी क्यान्सरसँग सम्बन्धित विषयवस्तुमा नै चर्चा परिचर्चा गरिरहेका हुन्छौँ यस कार्यक्रममा, जुन तपाईँले लास्ट विक पनि सुन्नुभएको थियो। र यो हप्ता पनि हामीसँग हुनुहुन्छ गेस्ट, जो को हुनुहुन्छ भन्ने बारेमा त हामी एकैछिनमा जानकारी दिनेछौँ। एकजना होइन, दुईजना होइन, तिनजना हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। र विशेष गरी तपाईँ बिरामी मान्छे अस्पताल जानुहुन्छ भने पछाडि त्यहाँ डक्टरको मात्र भूमिका हुँदैन, हरेक तहका व्यक्तिहरूको त्यहाँ आफ्नो आफ्नो भूमिका हुन्छ। र त्यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग विभिन्न क्षेत्रबाट अस्पतालसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी महिला हामीसँग अतिथिहरू हुनुहुन्छ। सबैभन्दा पहिले म परिचय गराउँछु Nepal Cancer Hospital and Research Centre का नर्सिङ सुपरभाइजर भनेर म भन्छु, विद्या राईजी हुनुहुन्छ। त्यसै गरी नेपाल क्यान्सर सपोर्ट ग्रुपसँग आबद्ध, जुन यो पनि नेपाल क्यान्सर हस्पिटलसँग नै सम्बन्धित छ, प्रमिता खनालजी हुनुहुन्छ। अनि त्यसै गरी कविता महर्जनजी हुनुहुन्छ, डाइटिसियन। यो भनेको के हो भन्ने बारेमा त हामी कुराकानी गर्नेछौँ। डाइटिसियन भनेको तपाईँले थाहा पाइसक्नु भएको छ कि भोजन सम्बन्धी चाहिँ कुराकानी हुनेछ। र यी समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। तीनवटा विषय, छुट्टा छुट्टै विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जुन क्यान्सरसँग सम्बन्धित मात्र नभई अन्य विषयसँग सम्बन्धित रहन्छन्। हाम्रो स्पेसल कुरा भने चाहिँ क्यान्सर रोगसँग नै सम्बन्धित रहनेछ। तपाईँहरू तिनजनालाई म एकैचोटि स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँहरूलाई स्वागत छ। माइक अन भने सबैभन्दा पहिले म यता विद्या राईपट्टि जान चाहन्छु होइन।
हजुर
तपाईँ नर्सिङ सुपरभाइजरको रूपमा हुनुहुन्छ, त्यहाँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
कति वर्षदेखि यो लाइनमा हुनुहुन्छ तपाईँ?
मैले चाहिँ नर्सिङ पेसामा काम गरेको चाहिँ 20 वर्ष भयो होइन।
20 वर्ष भयो हजुर।
तर क्यान्सर सम्बन्धी कुरा गर्नु पर्दाखेरि, मेरो एक्सपिरियन्स भन्न पर्दाखेरि चाहिँ I think 17 वर्षमा मेरो चाहिँ क्यान्सर सम्बन्धी मात्रै नर्सिङ केयरमा मेरो अनुभव छ।
17 वर्षदेखि हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो 3 वर्ष चाहिँ केमा बिताउनु भएको थियो?
3 वर्ष चाहिँ मैले जनरल वार्डहरूमा चाहिँ पहिले काम गरेको हो। हजुर
नेपाल क्यान्सर हस्पिटल स्थापना भएको त धेरै भएको छैन होइन?
हजुर।
तपाईँ त्योभन्दा अगाडि कता हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ हामी पहिले हाम्रो यो टिमै नेपाल क्यान्सर हस्पिटलकोमा जुन अहिले आबद्ध डक्टर नर्सेज होइन, जुन एउटा हाम्रो टिम हुनुहुन्थ्यो, त्यो चाहिँ पहिले हामी के अरे Om hospital and research centre हामी चाबेलमा थियौँ। त्यहाँ चाहिँ मल्टिडिसिप्लिनरी हस्पिटलमा त्यहाँ चाहिँ एउटा युनिटमा चाहिँ हामी बसेर काम गरिरहेका थियौँ।
तपाईँहरूसँग मेरो अघि अफ एयरमा कुराकानी हुँदाखेरि, स्पेसल्ली तपाईँसँग कुराकानी हुँदा तपाईँले के भन्नुभएको थियो भने एउटा नर्मल्ली बिरामी अथवा बिरामीको आफन्तहरूले एउटा नर्सहरूलाई हेर्ने दृष्टिकोणको कुरा गर्नुभएको थियो होइन।
हजुर
एउटा बिरामीको लागि नर्सको मुख्य भूमिका कस्तो रहन्छ, त्यतातिर जाउँ न एकपटक।
हजुर, धन्यवाद। यहाँको एकदमै क्वेसनले, यो क्वेसन चाहिँ एकदमै हुनुपर्ने अवस्था थियो र प्राय जस्तो हाम्रो जुन पहिले नर्सिङलाई जुन हेर्ने दृष्टिकोण थियो नि, त्यति साह्रो पहिले चाहिँ त्यति फेमिलियर, त्यति राम्रो मानिन्थेन। तर अहिलेको सन्दर्भमा 21औं शताब्दीको सन्दर्भमा कुरा गर्ने हो भने नर्सिङ प्रोफेसनमा म नर्स भनेर होइन कि एउटा हटकेकै रूपमा लिइरहेको छ। किन भन्दाखेरि अहिलेको इन्भाइरोमेन्टमा हामीहरू यति धेरै बिरामीहरू छन् नि, त्यो बिरामीहरूलाई केयर गर्ने भनेको नै एउटा टिमै हुन्छन्, नट नर्सेसहरू मात्रै होइन, तर सबै डक्टर साहबहरू, डाइटिसियनदेखि लिएर हरेक एउटा चाहिँ भनौँ फिजियोथेरापिस्टदेखि लिएर सर्जनहरूदेखि लिएर फिजिसियनहरू सबैको आवश्यक पर्छ। त्यसमा पनि नर्सेसहरू भनेको चाहिँ 24 आवर चाहिँ बिरामीलाई स्याहार गर्ने हस्पिटलमा चाहिँ ठुलो रोल हुन्छ। त्यो रोलमा चाहिँ हामीले एउटा चाहिँ कस्तो भने एकदम हामीले के ट्रेनिङ गरिरहेका छौँ भने हाम्रो Nepal Cancer Hospital and Research Centre हरसिद्धिको चाहिँ हामी एउटा एज ए नर्स चाहिँ एकदम स्माइलिङ, उहाँहरूले चाहिँ हाम्रो कस्तो भने एउटा फ्यामिलीको मेम्बर जस्तो सोचेर चाहिँ हामीसँग एट्याचमेन्ट होस् र त्यो अनुसार हामीले चाहिँ अहिले नर्सिङ केयर डेभलप गरिरहेका छौँ र त्यो दिइरहेका छौँ। जति पनि हाम्रो बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी फिडब्याक लिने गरेको हुन्छौँ। हामी डिस्चार्जहरूमा गर्दाखेरि यहाँका नर्सेसहरू चाहिँ असाध्यै फेमिलियर, हँसमुख, केयरमा एकदमै राम्रो भनेर हामीले चाहिँ फिडब्याक पाइरहेका छौँ र त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई अझै हौसला भइरहेको छ।
र हामीले यदाकदा अनुभव पनि गर्ने गर्छौँ, पढ्ने पनि गर्छौँ।
हजुर हजुर,
जस्तो बिरामीको आधा बिराम त डक्टरलाई देख्ने बित्तिकै निको हुन्छ अथवा नर्सको व्यवहारमा पनि डिपेन्ड हुन्छ भनिन्छ।
एकदमै एकदमै, हजुर
यो अब क्यान्सर भन्ने बित्तिकै त अलिकति डरलाग्दो नभनौँ, आम जनमानसमा त्यो एउटा छ व्याप्त धारणा होइन।
हजुर।
डक्टर नर्सको व्यवहारले के क्यान्सरको निदान हुनको लागि के सहयोग पुगेको हुन्छ अन्य रोग जस्तो? त्यो चाहिँ हुन्छ कि हुँदैन?
धन्यवाद है यस क्वेसनको लागि। हजुरले अघि भन्नुभएको जस्तै जब क्यान्सरहरू डिटेक्ट हुन्छ होइन, त्यसमा चाहिँ साइकोलोजिकल नै आफ्नो पेसेन्ट होइन, जसलाई क्यान्सर लागिरहेका छन्, जो आफ्नो मान्छे छन्, उहाँहरू त्यतिखेर नै आफू शिथिल भइसकेको हुन्छ। त्यसमा पनि क्यान्सर लागेको बिरामीलाई होइन अलिकति पनि डक्टर, नर्सेस, कुनै पनि हाम्रो प्यारामेडिक्सबाट चाहिँ अलिकति राम्रो खालको व्यवहारहरू भएन भने उहाँहरू त झनै एउटा कस्तो भने चाहिँ भनौँ न गाह्रो हुन्छ होइन।
हजुर,
त्यसमा चाहिँ हाम्रो रोल भनेको होइन, हामीले एउटा चाहिँ इम्प्याथी र हामी जुन सिम्प्याथीको कुरा गर्छौँ नि होइन, हामी सिम्प्याथीतिर गएर होइन, हामी इम्प्याथी दिएरमा चाहिँ हेरौँ। त्यसमा हामी के देख्छौँ भन्दाखेरि इम्प्याथीमा हामी आफ्नो मान्छेलाई भएको भनेर सम्झ्यौँ होइन। त्यस्तो देख्यो भने उहाँहरू आफ्नै हामी देख्छौँ कि आफ्नै मान्छेलाई भएको जस्तो देख्छौँ र त्यो कुरामा उहाँहरूलाई हामीले एकदमै सहयोग गरेर एउटा मिठो बोली वचनदेखि लिएर हरेक कुरा हामीले होइन हस्पिटलको पोलिसी अनुसार हामीले चाहिँ सर्भिसहरू दिन पायो भने, ट्रिटमेन्ट गर्न पायो भने धेरै राम्रो र एउटा चाहिँ भनौँ न आधी रोग चाहिँ त्यसमा चाहिँ हजुरको हाम्रो यो बिहेभबाट नै हराएर जान्छ,
त्यो जुनै रोगमा पनि यो कुरा चाहिँ लागु हुँदो रहेछ।
लागु हुन्छ। यो चाहिँ क्यान्सरमा मात्रै होइन कि एउटा बिरामी भनेको चाहिँ कस्तो भने आफू जब बिरामी भएपछि उहाँको मनोबल एकदमै कमजोर भएको हुन्छ कि त्यसमा चाहिँ हामी एज ए नर्सेसहरूले त झनै अरू प्रोफेसनभन्दा पनि हामीले ध्यान दिएर र उहाँहरूलाई टेक केयर गर्नुपर्छ, जसले गर्दा फेरि उहाँहरूको चाहिँ आधी रोग चाहिँ हामीले उहाँहरूको चाहिँ त्यतिखेर नै हामीले भोलि गएर उपचार कस्तो होला, डिजिजको कन्डिसन के होला त्यो थाहा छैन कि, तर अहिलेको हालसालमा चाहिँ हामीले उहाँलाई एउटा फेमिलियर व्यवहारहरू गरेर त्यो अनुसार साथी जस्तो बनाएर गयौँ भने चाहिँ उहाँहरू एकदमै एउटा ह्याप्पी भएर चाहिँ जानुहुन्छ र त्यो संस्थालाई उहाँहरूले सम्झिराखेको हुन्छ।
छोटकरीमा भन्नुपर्दा एउटा बिरामीको मनोबल उच्च पार्ने काम अन्य काम सँगसँगै भइरहेको हुन्छ।
नर्सेसको ठुलो भूमिका हुन्छ त्यसमा चाहिँ।
हजुर, र कार्यक्रम हेल्थ हटलाइनमा छौँ। आज हामीसँग तीनजना व्यक्तित्वहरू हुनुहुन्छ यहाँ र कुनै न कुनै रूपले उहाँहरू क्यान्सर रोगसँग चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भन्नाले त्यस विषयमा पारङ्गत नै भनौँ होइन। र उहाँहरू Nepal cancer hospital and research सेन्टरसँग आबद्ध हुनुहुन्छ कुनै न कुनै हिसाबले त्यो विषयमा पनि। विद्या राईजी हुनुहुन्छ, प्रमिता खनालजी हुनुहुन्छ अनि कविता महर्जनजी हुनुहुन्छ। हामी ब्रेकमा लाग्छौँ। ब्रेक पछाडि म प्रमिता खनालतिर आउन चाहन्छु। अहिले भने ब्रेकको पालो, ब्रेक पछाडि हामी आउनेछौँ। ओके, कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ तीनजना व्यक्तित्व जो national cancer hospital and research सेन्टरसँग आबद्ध हुनुहुन्छ कुनै न कुनै हिसाबले अनि क्यान्सरसँग सम्बन्धित उहाँहरू विशेषज्ञ नै भन्न त मलाई अब शब्द प्रयोग गर्दा पनि हुन्छ, तर पनि क्यान्सरसँग उहाँहरू कुनै न कुनै हिसाबले जोडिनु भएको छ यो रोगसँग सम्बन्धित। म एकजना अर्को हाम्रो गेस्टसँग कुराकानी गर्छु। प्रमिता खनालजी हुनुहुन्छ र उहाँ चाहिँ नेपाल क्यान्सर सपोर्ट ग्रुप सँग आबद्ध हुनुहुन्छ। यो ग्रुपको बारेमा अलिकति बताउनुहोस् न, के हो यो?
हजुर हस्। नेपाल क्यान्सर सपोर्ट ग्रुपको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ 2010 2010मा स्थापना भएको एउटा गैर सरकारी संस्था हो। यसमा चाहिँ डाक्टरहरू, नर्सहरू र क्यान्सरका बिरामीहरू र उहाँका परिवारहरू सबैको संलग्नता छ यसमा र हामी सबै भएर चाहिँ यो स्थापना गरेका हौँ।
यही नै भन्नु पर्यो सपोर्ट ग्रुपको बारेमा।
नेपाल क्यान्सर सपोर्ट ग्रुपले नेपाल क्यान्सर हस्पिटलसँग मिलेर कसरी काम गरिरहेछ क्यान्सर रोगीहरूको लागि?
हजुर, यो नेपाल क्यान्सर सपोर्ट ग्रुपले स्थापना कालदेखि नै विभिन्न नेपालका दुर्गम जिल्लाहरूमा हेल्थ क्याम्पहरू, स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरहरू, महिलाहरूको ब्रेस्ट एक्जामिनेसन गर्नेहरू र यस्तै गरेर विभिन्न कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ र नेपाल हस्पिटलसँग पनि यसले एउटा समन्वय कायम गरेर काम गर्दै आएको छ।
हजुर, तपाईँले मलाई अघि भन्नुभएको थियो तपाईँ आफै ब्रेस्ट क्यान्सर पीडित महिला हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
राइट, यो कुरा सही हो नि? र लास्ट विक डाक्टर साहबसँग कुरा हुँदा चाहिँ अब नङ र केस बाहेक शरीरको कुनै पनि भागमा चाहिँ क्यान्सरले चाहिँ समात्न सक्छ भनेर भन्नुभएको थियो, तर त्यसमध्ये तपाईँ स्तन क्यान्सर पीडित हुनुहुन्छ।
हजुर हजुर
कति वर्ष अगाडि तपाईँलाई यो रोगले भेटाएको थियो?
हजुर, आजभन्दा 7 वर्ष अगाडि मलाई स्तन क्यान्सर भएको थियो। मलाई स्तन क्यान्सर हुँदाखेरि यो सुरुको अवस्थामा फेला परेको थियो होइन। तर स्तन क्यान्सर हुँदैमा चाहिँ डराइहाल्नु पर्ने अवस्था छैन। यदि यसलाई बेलैमा यो रोगलाई पहिचान गर्न सक्ने हो भने चाहिँ हामीले यसबाट उन्मुक्ति पाउन सक्छौँ, हामीलाई यो निको हुन्छ।
हजुर, विशेष गरी महिला दिदीबहिनीहरूलाई ब्रेस्ट क्यान्सर हुने सम्भावना हुन्छ भनेर भन्नुभएको थियो डाक्टर साहबले, र 1% चाहिँ पुरुषलाई पनि हुनसक्छ भन्नुभएको थियो।
हजुर हजुर
र तपाईँले कसरी थाहा पाउनुभयो? जस्तो धेरैजनाले रेडियो सुन्दै हुनुहुन्छ होइन, अब कतिलाई त ब्रेस्ट क्यान्सरको लक्षण के हो नै थाहा हुँदैन, तपाईँले कसरी थाहा पाउनु, कसरी पत्ता लागेको थियो तपाईँमा ब्रेस्ट क्यान्सर थियो भनेर?
हजुर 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 हजुर, क्यान्सरको खासै कुनै लक्षण हुँदैन भन्छन् होइन, तर कुनै कुनै लक्षण हुन पनि सक्छ होइन। मलाई चाहिँ मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई कस्तो भइरहेको थियो भने एउटा मुखमा ढाडमा त्यो पिम्पल जस्तो आउने अनि हराउने यस्तो भइरहेको थियो। अनि मैले चाहिँ के गर्ने, यो के हो, पहिला त याद भएन। अब आफै पढे लेखेको मान्छे भएर त आफूलाई त्यतातिर क्यान्सर हुनसक्छ भन्ने ध्यान भएन। आज सहर बजारमा त यस्तो अवस्था छ भने गाउँघरमा कस्तो होला भनेर हामी आफै बुझ्न सक्छौँ। मैले चाहिँ त्यही पनि एकचोटि यो धेरै पटक आइरहेपछि गाइनो डक्टर कहाँ जाने भन्ने भयो सुरुमा त। र गाइनो डक्टर कहाँ जाँदाखेरि उहाँले चाहिँ मलाई तपाईँलाई पिलो जस्तो छ, यो त पिलो हो भनेर एन्टिबायोटिक चलाइदिनु भयो। 15 दिन एन्टिबायोटिक खाएँ, एन्टिबायोटिकले केही पनि भएन। त्यसपछि उहाँलाई पनि शङ्का भएन कि मलाई क्यान्सर भयो होला भनेर। अनि उहाँले मलाई सर्जनकोमा पठाउनु भयो। सर्जन डक्टरकोमा जाँदा उहाँले पनि नर्मल्ली नै सबै मेमोग्राम गराउनु भयो। अनि टेस्टहरू हुन्छ यसको, एफएनएसी के के टेस्टहरू सबै गऱ्यौँ, त्यो गराउनु भयो। त्यो गराएपछि चाहिँ मलाई एफएनएसीमा चाहिँ डाउटफुल देखियो, तपाईँको चाहिँ पहिलो स्टेजको क्यान्सर रहेछ भनेर डक्टरले भन्नुभयो।
सुरुवाती अवस्थाको क्यान्सर।
हजुर, सुरुवाती अवस्थाको थियो। हजुर,
हजुर, र अहिले तपाईँको अवस्था के छ त्यो पनि बताउनुहोस् न।
अहिले म एकदम नर्मल छु, म सहज जीवन बाँचिरहेको छु। र म आफूलाई यस्तो भएको हुँदाखेरि म नेपाल क्यान्सर सपोर्ट ग्रुप अन्तर्गतको कल्याणी ब्रेस्ट केयर क्लिनिकमा हामीले एउटा काउन्सिलिङ चलाइरहेका छौँ र हामी हप्तामा एकचोटि त्यहाँ जान्छौँ। र जब डायग्नोसिस हुन्छ बिरामीहरू एकदम आत्तिएको अवस्था हुन्छ, उहाँहरू जीवनसँग हारेको अवस्था हुन्छ र अब केही पनि उपाय छैन भनेको बेलामा उहाँहरूले हामीलाई देख्नुहुन्छ, हामीलाई भेट्नुहुन्छ, हामी उहाँहरूलाई प्रोत्साहन गर्छौँ।
हजुर,
ए क्यान्सर हुँदैमा त मरिँदैन नि, क्यान्सर एउटा यदि बेलैमा यसलाई हामीले उपचार गर्ने हो भने त्यसबाट हामी जित्न सक्छौँ क्यान्सरलाई, हामी यसबाट निको हुन्छौँ भनेर हामी उहाँहरूलाई प्रोत्साहन गर्छौँ। हामीलाई देखेर उहाँहरू एकदम खुसीले उहाँहरूको अनुहार चम्किन्छ, त्यो देख्दा हामीलाई पनि सन्तुष्टि हुन्छ। त्यसकारण हामी यस अभियानमा लागेका छौँ।
र नेपाल क्यान्सर हस्पिटल सँग तपाईँको आबद्धता कसरी छ? त्यहाँ आउने बिरामीहरूलाई तपाईँको भूमिका के हुन्छ?
हजुर, भन्नाले हामी उहाँहरूलाई गर्ने त हाम्रो काउन्सिलिङ हो होइन।
हजुर,
उहाँहरू हामीसँग कल्याणी ब्रेस्ट केयर क्लिनिकमा 100 जनाभन्दा बढी क्यान्सर विजेता महिलाहरू, पीडित भन्दा पनि विजेता भन्न चाहन्छु म, किनभने हामीले यो रोगलाई देख्यौँ, यो रोगलाई भोग्यौँ, योसँग हामीले मृत्युको नजिक पुगेर हामी फर्क्यौँ।
विजेता।
त्यसकारण हामीले यसलाई जितेको हुनाले हामी यसलाई विजेता भन्छ। यस्ता विजेता महिलाहरू 100 जनाभन्दा बढी हुनुहुन्छ। उहाँहरूको हाम्रो एउटा नेटवर्किङ छ, हामी उहाँहरूलाई जम्मा गर्छौँ, एक अर्काको अनुभव साटासाट गर्छौँ, हामी बेला बेलामा अवेरनेस प्रोग्रामहरू गर्छौँ। अनि त्यसपछि त्यसो हुँदाखेरि आफू जस्तै सबैजना देख्दाखेरि, सबैजनाको अनुभव साटासाट गर्दाखेरि उहाँहरूलाई एकदमै प्रोत्साहित हुनुहुन्छ, उहाँहरू मोटिभेसन हुन्छ। त्यो देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ। हामी यही अभियानमा लागेका छौँ र हामीले यही गर्दै आएका छौँ अहिलेसम्म।
जस्तो एकपटक म विद्या राईज्यूतर्फ जान चाहन्छु। हाम्रो प्रमिताज्यूले के भन्नुभयो भने अब जो क्यान्सर विजेता महिलाको कुरा गर्नुभयो र इनिसियल फेजमा जुन क्यान्सरको लक्षण देखिन्छ त्यो त अब तपाईँ त प्रत्यक्ष रूपमा जोडिनुहुन्छ बिरामीहरूसँग होइन,
हजुर हजुर,
त्यस्ता रोगीहरूको व्यवहार कस्तो हुन्छ? मतलब भनौँ न उहाँहरू कस्तो अवस्थामा पाउनुहुन्छ तपाईँहरूले पहिलो फेजमा पाउँदा बिरामीहरूको अवस्था के हुन्छ, अलिकति सेयर गर्नुहोस् त।
अघि नै हाम्रो प्रणिताजीले भनिसक्नुभयो होइन।
हजुर
कस्तो भन्दाखेरि अहिले चाहिँ हामी एउटा चाहिँ ट्रिटमेन्टको सिलसिलामा मात्रै होइन कि हामी चाहिँ अहिले अवेरनेसको कुरा गर्नुभयो नि, हाम्रो नेपाल क्यान्सर हस्पिटलले चाहिँ रिसर्च सेन्टर हरिसिद्धिले चाहिँ एउटा ट्रिटमेन्टलाई मात्रै होइन कि हामी प्रिभेन्टिभतिर पनि एकदमै फोकस गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
जस्तो कुनै पनि एज भएको अहिले हाम्रो जस्तो साइन्सले यति उमेरदेखि यति उमेरको मान्छेले चाहिँ एउटा यो किसिमको जाँचहरू गर्नुपर्छ भन्ने जुन अहिले डिटेक्ट भएछ नि, पत्ता लागेछ नि, त्यो कुरामा पनि हामीले एकदम फोकस गरेछौँ। किन भन्दाखेरि हामीले 30 वर्षदेखि पुगेको मान्छेले के चाहिँ जाँच गर्ने त, 40 वर्ष पुगेको मान्छेले के चाहिँ जाँच गर्ने त होइन, 50 वर्ष पुगेकोले के चाहिँ जाँच गर्ने, यो पनि हामीले चाहिँ अवेरनेसमा राखेका छौँ। र यो कुरा ब्रेस्ट क्यान्सरको कुरा गर्नु हुँदाखेरि जस्तो अब हामीले उहाँहरूलाई कहीँ पनि शरीरमा चाहिँ एबनर्मलहरू जुन गाँठागुठी भेट्छौँ नि, जस्तो सुरुको अवस्थामा उहाँले कुरा गर्नुभयो त्यो त धेरै राम्रो होइन, एडभान्स स्टेजमा नआओस् होइन, त्यो आएको बेला पनि जुन सुरुकै अवस्थामा भए पनि बिरामीहरूलाई चाहिँ एकदम के हतोत्साहित हुन्छ कि त्यो बेला चाहिँ ओहो म के हुन्छु भन्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले के गर्ने भने एउटा सान्त्वना दिने होइन। नर्सेसको यति ठुलो रोल हुन्छ कि जुन क्यान्सर त लाग्यो लाग्यो, क्यान्सरको उपचार गर्दाखेरि जुन डेलिभर गर्ने मेडिसिनदेखि लिएर काउन्सिलिङदेखि लिएर होइन, हरेक कुरा सर्जरीदेखि लिएर हुने सर्जरीमा आएका सबै कम्प्लिकेसनलाई चाहिँ कसरी उ गर्ने, एक्सर्साइजहरूदेखि लिएर रेडियोथेरापी गर्दाखेरि यो क्यान्सरमा चाहिँ एउटै कुराले मात्रै चाहिँ हाम्रो ट्रिटमेन्ट हुँदैन होइन, 3-4वटा चाहिँ के त्यो चाहिँ ट्रिटमेन्टबाट हामीले चाहिँ टोटल गर्न सक्छौँ।
प्रविधिहरू छन्। हजुर
त्यसमा चाहिँ नर्सेसहरूको ठुलो रोल हुन्छ कि जस्तो प्रणिताजीले भन्नुभयो नि, उहाँ चाहिँ एउटा चाहिँ हाम्रो कस्तो भने उदाहरण हुन्छ कि पेसेन्टलाई बिरामी भएको उ गर्दाखेरि उहाँहरू जाँदाखेरि एउटा जुन एउटा ब्राइटनेस हुन्छ देखिन्छ भने नि, त्यस्तै एउटा नर्सेसले पनि यो केही हुँदैन होइन, यो तपाईँको सुरुको लास्टै एडभान्स स्टेज भए पनि हामी उहाँलाई चाहिँ सुरुकै स्टेजमा भन्छौँ होइन, यो निको हुन्छ भनेर हामीले चाहिँ नर्सेसको भूमिका चाहिँ त्यो हुन्छ।
हजुर। र हामी छौँ कार्यक्रम हेल्थ हटलाइनमा। मैले एउटा प्रश्न सम्झिरहेको थिएँ, टक्क बिर्सेँ फेरि अहिले, तर एकैछिनमा म सोध्ने नै छु त्यो।
भन्नु न।
र ब्रेक पछाडि हामी डाइटको बारेमा कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग कविता महर्जनजी पनि हुनुहुन्छ। हामी पालै पालो कुराकानी गरिरहेका छौँ र जीवन अथवा आफ्नो शरीर स्वस्थ राख्नको लागि डाइटको कतिको इम्पोर्टेन्स हुन्छ होइन, यस विषयमा हामी कुराकानी गर्छौँ। सँगसँगै क्यान्सर रोगसँगबाट पीडित बिरामीहरूको भोजनको बारेमा अथवा यस्ता अन्य धेरै विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ। अहिले भने ब्रेकमा जान्छौँ, ब्रेक पछाडि फेरि आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्र सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन र यो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ Nepal cancer hospital and research centre, जुन हरिसिद्धिमा अवस्थित छ। र तपाईँले विभिन्न समयमा अर्थात् मङ्गलबार कार्यक्रम सुन्दै आइरहनु भएको छ 4 बजेको कान्तिपुर डायरी पछाडि। र नेपाल क्यान्सर हस्पिटलको बारेमा हामीले धेरै कुराकानी गरिसकेका छौँ। एकदमै अत्याधुनिक प्रविधिहरूको बारेमा नै हामीले गएको हप्ता कुराकानी गरेका थियौँ र धेरै नेपालमा अब दिनानुदिन यो एउटा नसर्ने रोग क्यान्सर भए तापनि यसका बिरामीहरू धेरै बढिरहेका छन् र धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू अब क्यान्सरको उपचारको लागि विभिन्न देशहरूमा जाने गर्दछन्। तर नेपाल क्यान्सर हस्पिटलले एकदमै लेटेस्ट टेक्नोलोजीहरू भित्र्याएको छ र सँगसँगै सहुलियत सुलभ खर्चमा चाहिँ बिरामीहरूलाई सेवा दिइरहेको कुरा हामी अवगत गराउँछौँ एकपटक। र आज हामीसँग तीनजना व्यक्तित्व हुनुहुन्छ कुराकानी गर्नको लागि र उहाँहरू चाहिँ क्यान्सरसँग नै सम्बन्धित हुनुहुन्छ कुनै न कुनै हिसाबले। र डाइटिसियन कविता महर्जनज्यूसँग म कुराकानी गर्छु एकपल्ट। एउटा स्वस्थ जीवनको लागि मतलब मानिसले भोजनमा कतिको ध्यान दिनुपर्छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
स्वस्थ नै हाम्रो चाहिँ ठुलो धन हो। त्यही भएर चाहिँ हामीले स्वास्थ्यको लागि चाहिँ ख्याल गर्नको लागि अरू चिजहरू जस्तै खानपानमा पनि हामीले चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ। तर अहिले आधुनिक जीवनशैलीमा हामी धेरै फास्टफुडतिर गइसकेका छौँ होइन।
हजुर
बिहान चाँडै चाहिँ उठ्ने, हतार हतार काममा जाने, कफीहरू चियाहरू खाने, अनि केही पाएन भने हामीले मोमो चाउमिनहरू खानेछौँ।
अहिले हाम्रो चाहिँ लाइफ ट्रेन्ड चाहिँ यसरी चेन्ज हुँदै गएको छ। भनेपछि मोमो र चाउमिनले चाहिँ हामीलाई कतिको चाहिँ स्वास्थ्यमा चाहिँ असर गर्छ त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ। किनभने चाहिँ अहिले आज हामी बलियो छौँ, हामी मोमो चाउमिनमा चाहिँ भर पर्छौँ, भोलि हामीले कुनै न कुनै रोग लाग्यो भने चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एक नम्बरमा ल्याउँछौँ, प्रायोरिटीमा राख्छौँ। अनि त्यतिखेर चाहिँ हामीले के विचार गर्छौँ भने कि यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ। त्यही भएर के हो त, हाम्रो मूल खानाको चाहिँ मूल उद्देश्य भनेकै कुनै पनि रोग लाग्न नदिनु हो। त्यही भएर चाहिँ हामीले के हो त, स्वस्थ रहनको लागि चाहिँ आफूले दैनिक खानेकुराहरू जस्तो अन्नहरू, दाल, गेडागुडीहरू, तरकारीहरू भयो, दुध, फलफुलहरू, माछा मासुहरू, गेडागुडीहरू, यिनीहरू चाहिँ हामीले दैनिक खानु पर्यो।
हजुर।
तर कति खाने भन्ने कुरा पनि आउँछ। जस्तो शारीरिक अवस्थाहरू, बच्चा छ कि वृद्ध छ कि वयस्क छ कि अथवा भनौँ बुढेसकाल छ कि, त्यो कुनै न कुनै एउटा चाहिँ मान्छेको चाहिँ स्टेजमा चाहिँ हामीले खानेकुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
तर जुनसुकै उमेरलाई पनि यो खानेकुराहरू चाहिँ आवश्यकता अनुसार हामीले मिलाएर चाहिँ खानुपर्ने हुन्छ।
तपाईँ यो क्षेत्रमा कति समयदेखि आबद्ध हुनुहुन्छ? मतलब अब क्यान्सर रोगसँग सम्बन्धित यो क्षेत्रमा
हजुर, यो न्युट्रिसनमा चाहिँ विगत 2009 देखि छु भने अहिले क्यान्सरमा चाहिँ 1.5 वर्षदेखि चाहिँ कार्यरत छु।
1.5 वर्षदेखि भने तपाईँमा केही न केही अनुभव त छ।
हजुर हजुर।
मैले बुझ्न खोजेको के हो भने खानेकुराको कारणले पनि क्यान्सर रोग निम्तिन सक्छ मानिसमा,
खानेकुराले हुन त क्यान्सरको चाहिँ हामीले यही भनेर चाहिँ ठ्याक्क भन्न सक्दैनौँ, तर जस्तो खानपानलाई चाहिँ हामीले जोड्न चाहिँ सक्छौँ।
स्वस्थ मानिसमा? हजुर
जस्तो हामीले सडे गलेको नखाने, धेरै पोलेको चिजहरू नखाने, चिल्लोहरू नखाने चाहिँ भन्छौँ हामीले।
हजुर। ए हजुर। अनि अब क्यान्सर पीडित व्यक्तिहरूलाई तपाईँले कसरी चाहिँ के सल्लाह दिइराख्नु भएको छ, कसरी सल्लाह दिनुहुन्छ?
जस्तो क्यान्सर पेसेन्टहरूलाई चाहिँ खाद्यको हामीले परामर्श गर्दाखेरि चाहिँ कुन उपचार छ त्यो नि पहिला हेर्छौँ हामीले। जस्तो केमोथेरापी हुन्छ, सर्जरी हुन्छ, रेडियोथेरापी हुन्छ, त्यो स्टेज अनुसार चाहिँ जानुपर्ने हुन्छ। अब जस्तो हामीले चाहिँ साधारण खान सक्ने, दाल भात तरकारी खान सक्ने अवस्थामा छ भने उहाँहरूलाई उहाँहरूको कन्डिसन अनुसार चाहिँ हामी त्यही अनुसार गर्छौँ भने, जस्तो चाहिँ अब घाँटीहरूमा निल्न सक्नुहुन्न, समस्या आयो भने त्यही ठोस खानेकुरालाई हामी तरलमा लैजान्छौँ।
ए
अनि होइन उहाँले चाहिँ ठोस पनि खान नसक्ने, तरल पनि नसक्ने भनेपछि हामीले अझ ट्युब फिडिङ भन्छौँ, पाइपहरूको सहायता लिएर चाहिँ हामीले खुवाउने। त्यसरी चाहिँ कन्डिसन अनुसार चाहिँ भर पर्छ।
ए जस्तो तपाईँको भूमिका भनेको क्यान्सरका बिरामीहरूलाई खाना शरीरमा पुर्याउने मात्रै हो कि या चाहिँ यो बिरामीले यो खानुपर्छ, यो बिरामीले यो खानुपर्छ, एउटा डाक्टरको सल्लाह अनुसार तपाईँले पनि काम गर्नुहुन्छ?
त्यसरी नै गर्नुपर्ने हुन्छ। किनभने चाहिँ जस्तो अहिले हामीले क्यान्सरकै कुरा गर्दाखेरि जस्तो ब्रेस्ट क्यान्सरहरू भयो भने हामीले चाहिँ धेरै जसो चाहिँ फ्याटी चिजहरू दिँदैनौँ, चिल्लो धेरै भएको दिँदैनौँ।
ए
अब कसैको पेटको हुन्छ, कसैको नाक कान घाँटीको विभिन्न हुन्छ, त्यो अनुसार चाहिँ हामीले खानेकुराहरूलाई पनि फरक फरक किसिमले लैजानुपर्ने हुन्छ। जस्तो कसैलाई चाहिँ प्रोटिनहरू बढी मात्रामा चाहिएको हुन्छ नि, कसैलाई कम मात्रामा चाहिने हुन्छ।
ए हजुर।
हजुर
खानाको एकदमै भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने भनाइ तपाईँको।
हजुर
अब यता एकपल्ट विद्याज्यूतिर आउन चाहन्छु। हामीले अघि जस्तो प्रमिताज्यूको कुराकानी गर्दाखेरि ब्रेस्ट क्यान्सर कुरा गऱ्यौँ होइन, अन्य शरीरका अन्य भागहरूमा पनि सङ्क्रमण हुन्छ क्यान्सरको होइन, त्यस्ता बिरामीहरूको उपचार चाहिँ कसरी भइरहेछ नेपाल क्यान्सर हस्पिटलमा?
हजुर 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 हजुर। मैले अघि नै हजुरलाई भने होइन, अघि नै आफैले सरले पनि भन्नुभएको थियो कि नङदेखि लिएर हाम्रो टाउकोसम्म जहाँ पनि चाहिँ क्यान्सर लाग्न सक्छ होइन।
हजुर।
त्यो प्रविधिको चाहिँ हाम्रो हरेक विशेषज्ञहरू नेपाल क्यान्सर हस्पिटल होइन हरिसिद्धिमा चाहिँ हुनुहुन्छ होइन। र एउटा मात्रै मोडालिटीले चाहिँ ट्रिटमेन्ट हुँदैन कि होइन। त्यहाँ अहिले भनेको नि हाम्रो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ एउटा यस्तो अघि नै पनि सरले भन्नुभयो लेटेस्ट एउटा जुन प्रविधिहरू हुनुपर्ने नि त्यो पनि सबै छन् हाम्रो एउटै छाता तल होइन। र कुन डक्टरले, सर्जनले हेर्नुपर्ने हो कि फिजिसियनले, मेडिकल अन्कोलोजिस्टले हेर्नुपर्ने हो कि होइन, नाक कान घाँटीकोले हेर्नुपर्ने हो कि, त्यो सबै कुराको चाहिँ हाम्रोमा चाहिँ उपलब्ध छ।
जस्तो बिरामीलाई यो भ्रम नपरोस् कि जस्तो क्यान्सर भनेदेखि अब शरीरको जुनै भागमा होइन, अब घाँटीमा, स्तनमा, अब जुनै पनि भागमा हुनसक्छ।
हजुर हजुर हजुर।
र ए होइन, अब नेपाल क्यान्सर अस्पतालमा चाहिँ ब्रेस्ट क्यान्सरको चाहिँ राम्रो उपचार हुँदो रहेछ, अरूको चाहिँ हुन्न भन्ने एउटा भ्रम नआओस् भन्नको लागि मैले भन्ने हो।
ए छैन छैन त्यस्तो। म चाहिँ एउटा यो रेडियो कान्तिपुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने हामी एउटा चाहिँ मन्दिरमा गएर मात्रै हाम्रो धर्म हुँदैन कि यो जनमानसमा हाम्रो होइन जुन यो कुराहरू पुर्याइदिनु भयो भने हाम्रो यहाँ दाजुभाइ दिदीबहिनीले सबै थाहा पाउनु भयो भने चाहिँ हामीलाई चाहिँ एउटा कस्तो भने यो पनि ठुलो धर्मको काम हो कि। कस्तो भन्दाखेरि चाहिँ कति मान्छेहरूलाई चाहिँ हाम्रो Nepal cancer hospital and research centre हरिसिद्धिमा छ भन्ने कुरा थाहै छैन होइन।
हजुर
र त्यो भनेको चाहिँ एउटा कस्तो भने एउटा कुरा ब्रेस्टको लागि मात्रै होइन, कोलनको लागि मात्रै होइन, होइन स्टमकको लागि मात्रै होइन कि त्यो सबै एउटा चाहिँ अहिले जति पनि साइन्सले एउटा भनौँ न डिटेक्ट गरेका डिजिजहरू छन् नि, त्यो सबै किसिमको चाहिँ त्यहाँ उपचार हुन्छ।
हजुर
र सबैलाई यहाँहरूलाई हामी के भन्छौँ भने कुनै पनि कुराहरूको एउटा चाहिँ इन्क्युबेसन पिरियड हुन्छ। रुगा लाग्यो कति दिन त? एक हप्ता होइन।
हजुर
घाउ खटेर आयो कति दिन त? 15 दिन होइन। भोइस चेन्ज भयो कति दिन त? एक महिना अथवा 15 दिन। त्योभन्दा पनि हरेक कुराको चाहिँ एउटा चाहिँ पिरियड हुन्छ होइन।
ए हजुर
त्यो छुटेन भने चाहिँ होइन यहाँहरू चाहिँ सिधै हाम्रोमा चाहिँ एउटा उपचार मात्रै होइन कि प्रिभेन्टिभको लागि पनि के गर्न सकिन्छ भनेर चाहिँ एउटै छाता तल चाहिँ Nepal cancer hospital and research centre चाहिँ हरिसिद्धिमा खोलिएको छ होइन। यो चाहिँ इन्टरनेसनल लेभलको हस्पिटल हो। हजुरहरू आएर यसो कहिलेकाहीँ पाल्नु भएर हेर्नुभयो भने पनि आफ्नो एउटा कोही मान्छेलाई पनि बिरामी परेको खण्डमा चाहिँ यहाँ चाहिँ जाऊ है एकचोटि भनेर चाहिँ एउटा म्यासेज दिनुभयो भने पनि त्यो ठुलो एउटा धर्म लाग्थ्यो जस्तो लाग्छ।
हजुर। र पक्कै पनि ब्रेकमा जानेवाला भएको छ। त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु म, जस्तो प्रमिता खनालज्यू त उहाँ आफैमा पनि पीडित व्यक्ति हुनुहुन्थ्यो पहिले, अब अहिले त उहाँ एकदम स्वस्थ पनि हुनुहुन्छ।
हजुर,
र तपाईँहरू दुईजना हुनुहुन्छ जो कविता महर्जनज्यू अनि विद्या राईज्यू, तपाईँहरूले यत्रो कुरा त गरिरहनु भयो होइन, बेला बेलामा आफ्नै शरीरको चाहिँ परीक्षण गर्नुभएको छ कि छैन क्यान्सरको बारेमा?
एकदमै गर्नुपर्छ होइन। यदि हामीले यो कुरा जनमानसमा मात्रै पठाएर आफू नै चेकअप गराएन भने त त्यो कामै भएन नि होइन।
हजुर
त्यही भएर अघि नै भन्दैछु नि, कुनै पनि कुराको मान्छेको एउटा सर्टेन चाहिँ के के चेक गर्ने भन्ने पनि एउटा प्रिभेन्टिभतिर पनि हामी चाहिँ छौँ त्यहाँ होइन।
हजुर
ट्रिटमेन्ट मात्रै होइन, कति वर्षकादेखिले कति चाहिँ के के जाँच गर्ने त होइन। रोग लाग्नुभन्दा फेरि पनि नलाग्न दिनु नै ठुलो कुरा हो कि।
हो
त्यसको लागि पनि Nepal cancer hospital and research सेन्टरले ठुलो भूमिका र ठुलो यो चाहिँ एउटा टिप्स ल्याएको छ भनौँ। र हामी अवश्य एउटा हेल्थ पर्सन होइन, हामी मात्रै होइन, सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो एउटा उमेर पुगिसकेका मान्छेहरूले चाहिँ आएर सस्तै रूपमा होइन एउटा वर्ष वर्षमा चाहिँ हेल्थ चेकअप गर्नुभयो भने पनि हामी छिटै केही भए पनि एउटा छिटो अर्ली डायग्नोसिस हुन्थ्यौँ, लेट डायग्नोसिस पनि हुन्थेन भनेर हामी चाहिँ सबैलाई यो म्यासेज चाहिँ पुर्याउन चाहन्छौँ।
हजुर। र हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ र आज हामीसँग तीनजना गेस्टहरू हुनुहुन्छ, विद्या राईज्यू, प्रमिता खनालज्यू हुनुहुन्छ र कविता महर्जनज्यू। उहाँहरू आफ्नो आफ्नो तवरले क्यान्सरसँग सम्बन्धित क्षेत्रमा सक्रिय हुनुहुन्छ र मैले उहाँहरूको बारेमा भनि पनि सकेको छु। अहिले ब्रेकमा जान्छु। ब्रेक पछाडि हामी नेपाल क्यान्सर अस्पतालले दिने सेवा सुविधाहरूको बारेमा छोटो चर्चा गर्नेछौँ। अहिले ब्रेकको पालो। ओके, हामी कार्यक्रमको अन्तिम समयमा छौँ। हामीसँग झन्डै अब 7 मिनट टाइम रहेको छ। एकपल्ट म प्रमिता खनालज्यूसँग कुराकानी गर्न चाहन्छु। जो तपाईँ आफै स्तन क्यान्सरले पीडित हुनुहुन्थ्यो, अहिले ठिक हुनुहुन्छ र लास्टमा तपाईँको तर्फबाट आम जो विशेष गरी महिला दिदीबहिनीहरूलाई ब्रेस्ट क्यान्सरले समात्ने गर्दछ, यो अनुसन्धानले देखाएअनुसार होइन, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि, स्वास्थ्यको लागि पनि या अनि सँगसँगै क्यान्सर पीडित महिला दिदीबहिनीको लागि के के रहन्छ तपाईँको तर्फबाट भनाइ?
हजुर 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 हजुर, म के भन्न चाहन्छु भने आधा आकाश ढाकेका महिला दिदीबहिनीहरू आफ्नो स्वास्थ्यप्रति त्यति सचेत छैनन् होइन।
हजुर।
अघि नै विद्याजीले भनिसक्नुभयो कि हामीले हाम्रो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ एउटै छातामुनि क्यान्सरका सबै प्रकारका ट्रिटमेन्टहरू हुन्छन् होइन। क्यान्सरलाई हामीले बेलैमा पहिचान गरौँ अनि यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भने 30 वर्ष उमेर माथि भइसकेका महिला दिदीबहिनीहरूले चाहिँ वर्षमा एकपटक प्याप स्मेयर टेस्ट, पाठेघरको जाँच अनि म्यामोग्राम भन्ने गरौँ र ब्रेस्टका विभिन्न यो चाहिँ गर्नुपर्छ र बेला बेलामा हामीले आफ्नो स्वास्थ्यलाई जाँच गराइरहनुपर्छ, स्वस्थ खानेकुरा खानुपर्छ। अघि हाम्रो उहाँले भन्नुभएको जस्तै खानेकुरा, हजुर कविताज्यूले भन्नुभएको जस्तै स्वस्थ खानाहरू खानुपर्छ, फास्टफुड खानु भएन, सेकाएको सेकुवाहरू जस्तो खान्छौँ नि अहिले, त्यो जुन प्रचलन छ अहिले हाम्रो आधुनिकीकरण अनुसार त्यस्तो खानु भएन र आफ्नो स्वास्थ्यप्रति सजग हुनु पर्यो र बेलैमा उपचार गर्नु पाइयो भने महिला दिदीबहिनीहरूलाई म यही नै यो उस मार्फत एफएम मार्फत यही नै सल्लाह दिन चाहन्छु।
कविताजीले भन्नुभयो जस्तै सल्लाह दिन चाहनुहुन्छ। र प्रमिताजीले भन्नुभयो समय समयमा चेकअप गर्नुपर्छ भनेर होइन।
हजुर हजुर,
नेपाल क्यान्सर हस्पिटलले यो नर्मल एउटा सर्वसाधारण जसलाई क्यान्सर छ छैन भनेर थाहा छैन उहाँहरूले चाहिँ जानकारी लिन चाहनुभयो भने त्यसको लागि के के फेसिलिटिजहरू छन्
हस्पिटलकोमा चाहिँ हामी प्रिभेन्टिभ वेले हामी हेर्छौँ होइन।
हस्पिटलको? हजुर।
हामी अघि नै हाम्रो प्रणिताजीले भन्नुभयो कि नेपाल क्यान्सर सपोर्ट ग्रुपले चाहिँ के के काम गर्छ होइन, र आबद्ध हामी हस्पिटलले के के काम गर्छौँ भन्दाखेरि अवेरनेसमा चाहिँ हामी सेल्फ ब्रेस्ट इक्जामिनेसन भनेर हामी गर्न सिकाउँछौँ। कुनै पनि हामी चाहिँ काठमाडौँ भ्यालीमा मात्र होइन, हामी दुर्गम क्षेत्रहरूमा गएर पनि हामी नेपाल क्यान्सर हस्पिटलका टिमका सदस्य, त्यहाँ काम गर्नुभएका सबैजना हामी डाक्टर, नर्सेसहरू, प्यारामेडिक्सहरू चाहिँ मिलेर गएर हामी त्यो पनि सिकाउँछौँ। बाहिर गएर चाहिँ कसरी चाहिँ आफ्नो शरीर कसरी जाँच्ने होइन, त्यो कुराहरू अब भनिराख्दा फेरि धेरै लामो छन् होइन।
हजुर, होइन मैले भन्नु खोजेको त्यो पनि आफ्नो ठाउँमा एकदम राइट छ।
हजुर हजुर हजुर
जो त्यहाँ आउनुहुन्छ सेवा लिनको लागि उहाँहरूलाई तपाईँहरूको तर्फबाट, हस्पिटलको तर्फबाट कस्तो छ सुविधा, त्यो मैले त्यो सोध्न खोजेँ।
हजुर, कस्तो सुविधा भनेको ट्रिटमेन्टको सिलसिलामा?
भन्नाले एउटा ट्रिटमेन्ट होइन नभएका मानिसहरू पनि, जस्तो उहाँले भन्नुभयो वर्षमा 30 वर्ष कटेका अथवा 40 वर्ष कटेका जो चाहिँ जस्तो कोही सामान्य मान्छे त्यसरी आउन चाहनुभयो भने हस्पिटलले त्यसमा के के फेसिलिटिजहरू प्रदान गर्छ?
हजुर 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 हजुर, महिलाहरू हजुर आउनु। हाम्रो त्यहाँ चाहिँ प्याकेज ग्रुप छन्, सिस्टम छन् होइन।
हजुर।
अब जस्तो उहाँले अघि भन्नुभयो 30 वर्ष पुगिसकेका माथिका अथवा आफ्ना दिदीबहिनी हेरिडिटी चाहिँ कसैको चाहिँ आफ्नो दिदीबहिनी आमाहरूलाई भइरहेका मान्छेहरू पनि डराएर आउनुहुन्छन् होइन। त्यसमा चाहिँ सर्टेन जाँचहरू छन् होइन, त्यो चाहिँ हामी कुपनहरू उहाँहरूलाई दिन्छौँ होइन। र त्यो कुपनमा चाहिँ कहिलेकाहीँ हामीले डिस्काउन्ट रेटहरू पनि हामीले राखेका हुन्छौँ होइन।
ए हजुर,
जस्तो हामीले अक्टोबर मन्थ भन्दाखेरि हामी ब्रेस्ट क्यान्सर मन्थ भनेर हामी बुझ्छौँ कि त्यो टोटली त्यो एक महिनाभरि चाहिँ हामीले कुनै पनि जाँचहरू गर्नु पर्दाखेरि चाहिँ कुपन सिस्टम हामी बाँडेर राखेर र त्यहाँ हामी डिस्काउन्ट पनि दिन्छौँ, हजुर सहुलियत दिन्छौँ।
ए हजुर, सहुलियत दिनुहुन्छ।
र के भएको हो भनेर हाम्रो चाहिँ त्यहाँबाट चाहिँ कुन चाहिँ डक्टरकोमा जाने भनेर हामीले त्यतातिर चाहिँ हामीले बिरामीहरूलाई मुभ गराउँछौँ।
हामीसँग थोरै टाइम छ। अघि मैले बुझ्न खोजेको कुरा के थियो भने तपाईँले भन्नुभयो अफेयरमा कि भारतका विभिन्न ठाउँबाट त्यसै अन्य देशहरूबाट पनि उपचार गरेर फर्किनु भएका जो नेपाल क्यान्सर हस्पिटलमा फेरि आउनु भएको थियो होइन, त्यहाँ उपचार सम्भव नभएर या अन्य धेरै कारणले उहाँहरूको अनुभव कस्तो रहेको थियो अलिकति छोटोमा सेयर गर्नुहोस् त।
हजुर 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 हजुर। कस्तो हुन्छ भन्दाखेरि जस्तो नेपाल क्यान्सर हस्पिटल अरू पनि हस्पिटलहरूमा छन् युनिटहरू होइन। Nepal cancer hospital and research centre भनेको चाहिँ क्यान्सरकै लागि बनेको हो कि, एउटा चाहिँ प्रिभेन्टिभ र एउटा चाहिँ के ट्रिटमेन्टको सिलसिलामा होइन बनिरहेको।
ए हजुर,
त्यसमा चाहिँ हामीले अहिले फिडब्याक के पाउँछौँ भन्दाखेरि धेरैजना मान्छेहरूलाई चाहिँ थाहा नभएको, यो हस्पिटल चाहिँ त्यहाँ अवस्थित छ है भनेर थाहा नभएको होइन। र कस्तो भने क्यान्सरको ट्रिटमेन्ट भनेको एक महिनामा सिद्धिने होइन होइन, यसको चाहिँ अलिकति लङ टाइमसम्म लाग्ने भएको भएर धेरैजना मान्छेहरू चाहिँ पैसाको फाइनेन्सियलले गर्दाखेरि, म्यान पावरको कारणले गर्दा पनि बाहिर बस्नलाई गाह्रो हुन्छ होइन।
हजुर।
त्यो कुराहरू चाहिँ हामीले फिडब्याक पाउँछौँ कि हाम्रो भिजिटरहरूबाट होइन। त्यो भएर चाहिँ यो हस्पिटल यहाँ छ भनेर हामीले चाहिँ त्यति मात्रै पनि जनमानसमा हामीले पुर्याइदिनु पायो भने होइन, त्यो चाहिँ हाम्रो ठुलो एउटा चाहिँ उ गर्थ्यौँ, राम्रो हुन्थ्यो।
त्यसो भए नेपालभित्र कुनै पनि ठाउँमा क्यान्सरबाट जो पीडित हुनुहुन्छ बिरामीहरू सिधै नेपाल क्यान्सर हस्पिटल आउनुभयो भने ग्यारेन्टी केही फरक पर्दैन होइन, त्यहाँ राम्रो उपचार हुन्छ।
हजुर हजुर, केही पनि फरक पर्दैन र एउटै छातामुनि छरिनु पर्दैन
हजुर
पर्दैन। हजुर,
होइन। सबै एउटा चाहिने मोरालिटी, एउटा भनौँ न चाहिने एउटा चाहिँ जे जे चाहिन्छ ट्रिटमेन्टको खण्डमा एउटै छातामुनि सबै कुराहरू पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरले सबै ठाउँमा चाहिँ पुर्याइदिनु पर्यो।
हजुर, हस्, धन्यवाद।
हजुर,
कुरा धेरै बाँकी थिए तर पनि हामी अन्य दिनका कार्यक्रममा कुराकानी गर्नेछौँ। तपाईँ तिनैजनाले आफ्नो इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यहाँलाई पनि धेरै
यहाँलाई पनि धेरै धन्यवाद
धेरै धन्यवाद।
धन्यवाद छ है।
छ है। हजुर।
अन्य अर्को हप्ता कार्यक्रममा भेट हुनेछ अवश्य पनि हेल्थ हटलाइनमा।
जहाँ हामी क्यान्सरको बारेमा नै धेरै कुराकानी गरिरहेका छौँ। र जाँदा जाँदै फेरि भनौँ, Nepal Cancer Hospital and Research Centre एउटा भरपर्दो अस्पतालको रूपमा इस्टाब्लिस भइसकेको छ अहिले, जो क्यान्सरसँग सम्बन्धित जति पनि बिरामीहरू हुनुहुन्छ तपाईँहरू हरिसिद्धि ललितपुरमा जानुभयो भने तपाईँहरूले सम्पूर्ण पाउनुपर्ने सुविधादेखि लिएर राम्रो उपचार अत्याधुनिक प्रविधिबाट पाउनुहुनेछ भन्दै कार्यक्रमबाट हामी बिदा लिन्छौँ। टेक्निकल हेल्पको लागि लक्ष्मीदालाई धन्यवाद। कार्यक्रम सुनिदिनु भयो यहाँलाई पनि धन्यवाद। अर्को हप्ता अवश्य भेट हुनेछ। महेशलाई बिदा दिनुहोस्। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।